देउछौ।
देख्छु क्या। हजुरले काट्दिन्न के रे?
ल ल।
नङ काट्छु होला, काट्दिनँ। कत्रो भएछ नङ पनि। भयो, एक महिनै भयो नकाटेका।
भयो क्या। हातका कान बढिया छन्, मैले काटेकै छैन।
कति गरुङ्गो हुने नि नङ भएपछि त। बुवाको नङ कट।
बुवाको?
बुवाले काट्नु छैन है।
कहाँ काट्न सकिन्छ, त्यो भैँसिया खुर जस्ता छन्।
कहाँ छन् गोरु कफेर चाहिँ?
छ्या, राम, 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 राम।
के राम राम हो नि त्यत्तिका?
राम राम। त्यत्तिका नङलाई राम राम भन्छ है बुवाले।
यो नङले, यसले काट्थ्यौ र?
यसैले काट्दैन बुवा, त्यो त हुन्न बुवा, ठुलो छ।
कचेरेको माथि। पवित्र आएछ नि क्या?
आज उता गएछन्।
कता?
कता गएछन्?
कालीमाटी गएछन् क्या। छोरासित आउँछिन्, कालीमाटी गएछन्।
ए। भात पकाउनु भयो भने कि जतिखेर आयो नि भयो।
आज र भोलि त हो।
माइत जान्छन्।
कहिले नि?
22 गते जान्छन् क्या।
भोलि 21।
23 गते।
छुट्टी हुन्छ भने जान्छन्।
कहिले छुट्टी हो?
धेरै दिन छुट्टी हुन्छ र?
हुन्छ।
एक हप्ता हुन्छ क्या? एक हप्ताभित्र आउँछिन् क्या, नानी नजाँदै आइपुग्छिन्।
नानीलाई लान्न भन्ने।
टाढाकोमा है त नि त।
केटाले लिएर जान्नन्।
खाना लिएर।
कसो आयो?
आमाको नङ यत्रो बढेर निधार काट्छ कि निधार ठोकिएर ढोगोबाट चुकेर उम्लाले बुढी उम्लाले ट्याक्क निधारमा टिको लाउने अरे। खुर्जी बस्छन्, हिजो देखेको थिएँ अनि सम्झेर अनि आज काटिदिएको। आमाको नङ हेर्नु कस्तो भयो।
छोटा आमाले।
फेरि काटौँला। छोटौँला भनेर त्यत्रा छोरै छोरा पाइदिनु भयो, छ भाइ।
अँ त नि।
छवटी छोरी ल्याइदिनु भयो। सिरिसी धान्नु भयो, छोराछोरीलाई पढाउनु भयो, लामा औँला भएर के हुन्छ?
के न के? हजुरले लामा औँला भए माइतबाट केही ल्याउनु भयो नि त के अरे? मैले त ल्याएर त पढाएँ।
अन्त नि।
माइत त हाम्रै हो।
हजुरका माइती कालीबार थिए, केही ल्याउनु भएन के अरे?
त्यो सिरिस्टी धान्नु भयो, छोराछोरी पढाउनु भयो, बुहारी ल्याउनु भयो।
ल्याइयो गजब गजबका।
मजा मजाका बुहारी ल्याउनु भयो के अरे हाम्री आमाले। छोरी पाएन भने पिरै छैन।
पिर छैन। पहिला त
बुहारीहरूले दिनकै फोन गर्छन्।
अचेल लाउँदैन कोही बेला।
हो त नि। बुहारीहरूले माया गर्छन्, दिनकै फोन गर्छन्। अर्को आफ्ना छोरी अरूलाई दिने हो, अरूका ल्याउने हो।
त्यही हो।
छोरो भए नि त्यही हो।
भए पनि दिन पर्छ के नि।
पर्छ, तेरो बिच बाउ है, जा जा, ज्वाइँले के खानुहुन्छ भन्नु पर्यो।
पर्यो। छोरीको इज्जत कसरी रहन्छ भन्न पर्यो।
पर्यो, कतै नराम्रो अरेर छोरीलाई घर पो नराम्रो अर्छन् कि तेरा बाआमाले यस्तो अरे भन्छन् कि भन्न पर्यो।
खलक भन्छन् कि भन्न पर्यो।
पर्यो। के भन्नुहुन्थ्यो अरे आमा, सासूले माइती छुँदाखेरि हजुरले?
ए।
के भनेर गीत गाउनु भयो?
सलापी सिलौटी माइती नछोइ बोल्दैन नि।
हजुरआमाले ट्याक्कै सुन्नुभएको।
सुन्नुभएको।
माइती छोरो बोल्थे, अनि माइती छोरो बोल्दाखेरि रिस उठ्छ नि, होइन आमा? सलापे, पोखरामा सलापे सिलौटी।
सलापी।
ए सलापी सिलौटो सिलौटी माइती नछोइ बोल्दिनँ लिलौटी।
सिलौटी अनि
सासूले त्यो माइती सुन्दै बोल्दै आउँदा मन दुखाउने होइन, कुन दुःख गरेर धरती टेकाएका बामा।
त नि। अनि कति नराम्रो बोली क्या पहिला बुढाबुढीको, यसोलासँग आइन यसो बाउकी जोडी घाँस काट्न गयो कि भन्ने क्या।
हो त नि,
अनि बाउ छुन हुन्छ त नि।
होइन त नि, बाउ र आमा छोयो किन घर आउनु पर्छ, किन ल्याउनु पर्छ, कति नबुझ्ने क्या है पहिलाको मान्छे।
हो त नि। त्यही पहिला बुढाबुढीको चलन माया मानेको पनि नमानेको पनि एकनास क्या।
हो त नि,
अब बाउकी जोडी भएपछि के माया मानेको भयो
हो त नि, रिस उठेपछि मुख आएको जे पनि बोल्ने।
होइन। रिस नउठे पनि त्यस्तै क्या, रिस उठेर मात्रै होइन। कता मरिचरो यस बेलासँग घाँस काट्न गयो कि होइन यसका बाउकी जोडी अरे
धरती
बुहारी कोठा आइकन घाँस हाल्न आएछ।
सुन्ली पनि छैन है आमा।
अँ त नि। खाएर के अरे राउ थिए नि हुन्थ्यो।
ल आमा हातको ल्याउनु त, हात
देउछेउको बिला ओहोर बढ्या छन्।
देख्छु क्या, तरुनी 20-22 तरुनीको जस्तो छन् आँखा। चस्मा लाउन भनेर चस्मा ल्याइथिएको 7 वर्ष 9 वर्ष अगाडि, चस्मा लाउन झ्याउलो लागे, अनि यही पोडा खाएर झन् आँखा तरुण भयो, चस्मा लाउनै पर्दैन।
हो त नि।
आँखा देख्छु नि, आमालाई कम माया गर्छु मैले,
गरेछौ माया गरेछौ त यत्तिकै सुकेर नि नभए कहाँ
हात काटेर रगतै बनाइदिन्छु त नि, नदेख्ने भए त देख्थिनँ आमा भनिहाल्छु नि।
देखेछौ त नि। मैले त अहिले त नङै पनि ठहर्याउन्न,
चस्मा नलाई बत्ती काट्न लाउनु बुढी, म के ठहराउनु।
बत्ती त काट्न ला
नङ लामो भएपछि त आफ्नै शरीरमा कोतार्ने क्या, गाला गाला कोप्ने।
कोप्छ, गाला गाला कोप्छ।
आज बुधबार शुक्रबार नङ फाल्नुपर्छ क्या, आज बुधबार हो अनि सम्झेर हिजो ढो गर्दाखेरि ओहो आमाका नङले त मेरो निधारमा घाउ बनाउँछ क्या भने, अनि सम्झेको थिएँ। अहिले आएर हिजो काट्नु पर्ने मङ्गलबार, आज काट्थेँ। तरकारी के लगाइराख्नुहुन्छ के अरे, यतिको त चाहिएला।
चाहिन्छ। यहाँ यति टुँडो निक्लो कि
निस्क्यो होइन, यसलाई उसले मठार्नु पर्छ।
मेरै त यति साह्रो छन्,
हो त नि।
बुढाका साह्रो हुने भयो भएर।
यस्ता यस्ता नङला नराम्रा मान्छे अनुहार के हो, कसले के हो भित्र
कसले के अरू
परिहाल्यो कि के पल्टो ठुलै आवाजहरू मान्छे बसेको बुढो।
बुढालु छेक्नुपर्छ उजेलो त हो नि त।
बुवा उठेपछि उज्यालो भयो, झ्याल छेकेर के। औँठी नै पातलो हुन ला।
पातलो हुनु 28,000को हो।
ल भयो, अब यसले मठार्नु लाउनु घोट्नु।
यसो अर्को
ल यहाँ छ, एकमा नै नङ भइसकेछ नि, महिना एकचोटि फाल्दा त।
अस्ति नै कहिले काट्दै त्यो के त्यत्तिकै त हो।
होला।
के पल्टेछ बुढा?
आज पुवा खाइएको र दाल पकाउनु, तरकारी र भात मात्रै बनाउँछु है, थोरै बनाउँछु।
यति थोरै
म त खाँदै खान्न, छोराले नि खान्न भन्नुभयो, मैले नि खान्न।
भोक लागेको छैन हो।
अब छोरा बुहारी नाति नातिनाले हजुरहरूले खानु होला।
हामीले धेरै त खाँदैनौँ, थोरै हो।